नैना बहादुर कार्की भद्रपुर 10, उहाँले छठ माताको नाममा रु 110 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। सुरेश मित्तल भद्रपुर 8, उहाँले छठ माताको नाममा मन्दिरको नाममा रु 5100 सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। जेपी शर्मा भद्रपुर 5, उहाँले छठ माताको नाममा 5500 सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। ओम प्रकाश मित्रका भद्रपुर 5, उहाँले छठ माताको नाममा रु 5100 सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। श्यामबहादुर कार्की भद्रपुर 10, उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। जगदीश शाह भद्रपुर 6, उहाँले छठ माताको नाममा 5151 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की।
चिया खाइदिउँ न।
नमुना टोल, उहाँले छठ माताको नाममा रु 605 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। चाँदी कान्ति भद्रपुर 6, उहाँले छठ माताको नाममा रु
ल, सबैलाई शुभकामना छ है एकदम छठी माताको।
पिङ्की राजवंशी
सबैलाई शुभकामना छ एकदम धेरै धेरै।
उहाँले
नमस्ते सबैलाई।
छठ माताले उहाँको
धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। एकदम ठिक छ, एकदम धेरै शुभकामना।
27 हजार
ल, धेरै धेरै शुभकामना है साथीहरू।
ल बहिनीहरू सबलाई है नमस्कार।
धेरै धेरै शुभकामना है।
नमस्कार, नमस्कार, सबलाई शुभकामना छ। ल दिदीबहिनीहरूलाई शुभकामना छ।
धेरै धेरै
नमस्कार, शुभकामना छ है।
धेरै धेरै शुभकामना यहाँहरूलाई पनि।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। ठिक छ।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै एकदम एकदम धेरै धेरै हो, ठ्याक्कै यो हाम्रो पुस्ताको कुरा हो होइन, परिवर्तनको कुरा हो।
जित्दाखेरि त मैले जितेँ बराबर।
आज एकदम धेरै धेरै शुभकामना छ है।
नमस्ते।
नमस्कार।
हामी त अलिअलि।
दाइ जाउँ भ्याइँदैन, छिटो भन्नु के भ्याइँदैन नि फेरि। छिटो भन्नु उता धेरै छ क्या,
कता
लामो त उता हो, उता धेरै छ, उता धेरै छ।
यो हाम्रो पहिलेको ठेकदारको छोरा, मेरो रामअवतारको छोरा रेसु बुहारी ठेकदार परिवार हो आमा। यता छौ तिमीहरू?
ल ल ल एकदम शुभकामना छ।
यहाँदेखि कहाँसम्म?
ल ठिक छ
सबै हाम्रो। ए ल ल ल ल, के छ हिरो?
ल
ल आराम छ, भइहाल्यो। तिमीहरूको छ?
राजेन्द्र लिङदेन है, चन्द्रवाडी खण्ड। चन्द्रवाडी
आन्टी नमस्कार।
के छ माथि?
के छ, धेरै धेरै शुभकामना छ है एकदम।
यसो एकछिन।
यसरी नै बसिरहेको, यसरी नै बसिरहेको।
ए कान्छा यहाँ नेताजी ल्याइदिएको त
नमस्कार नमस्कार।
यताबाट निस्किन्छ है।
होइन यसो माथि निस्किन्छ अनि माथि।
सबै राखेको छ। कहाँसम्म
नमस्कार है, धेरै धेरै शुभकामना।
ल दिदीबहिनीहरूलाई शुभकामना छ
ल शुभकामना है धेरै धेरै।
के छ खबर त? यहाँ चाहियो
नमस्ते नमस्ते नमस्ते।
ल तपाईँ सबलाई शुभकामना।
जाउँ होइन, यस्तो माथिबाट जाउँ, अब माथिबाट जाउँ अनि
यहाँबाट खिच्नु त माथि पानीको आउने गरी यता
तिमीलाई याद आएन मलाई।
ल
ल सब साथीहरूलाई है।
सञ्जय, यो मेरो साथी, यो लेखनाथ चोकैमा हाम्रो चाहिँ प्रचार।
धेरै धेरै यता जाने हामी
के छ सब ठिक छ?
यता
नमस्ते दाइ, ल शुभकामना धेरै धेरै। ल
जान्दैछु।
भर्खर चार्दै हिँड्ने मान्छे। हस्
हाम्रो टोली नै छ त खै।
धेरै शुभकामना।
नमस्ते, नमस्ते, धेरै धेरै शुभकामना। ल
सबैजनालाई शुभकामना छ है।
सबैभन्दा राम्रो त आमा
हजुर।
नमस्ते।
ए फेरि त भिडियो गरे हुन्थ्यो नि। त्यसमा आइहाल्छ। ए
लाइट पाइट सबैले।
हस् हस्। ल दिदीबहिनीहरू, लाठी मुङ्ग्रो सहित छ यहाँ। ल है, नमस्कार।
खुसीला राजवंशी भद्रपुर उहाँले छठ माताको नाममा
दाजु नमस्कार।
शुभकामना है धेरै धेरै।
पूजा राजवंशी भद्रपुर 8 उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माताजी।
अब चाहिँ तल
लविसा आयम पार्वती घिमिरे, लविसा आयम पार्वती घिमिरे उहाँले छठ माताको नाममा रु 250 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माताजी।
आउन अलि
झडाक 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 सकिँदैन त हौ।
यसै गरी भद्रपुर युवा साथीहरूले निःशुल्क चियाको व्यवस्था गरिएको छ। निःशुल्क चिया पिइदिनु हुन भक्तजनहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। पवित्र राजवंशी भद्रपुर 5 उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माताजी। चामाटो राजवंशी भद्रपुर 5 उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माताजी।
अब चाहिँ तल
यसै गरी तपाईँहरूले जुन 5-6 वर्ष अगाडिदेखि सहयोग गर्दै आउनु भएको छ, आज हामी तपाईँहरूकै सहयोगले गर्दाखेरि सूर्य भगवानको मूर्ति हामी यसै पालिदेखि स्थापना गरेर हामी आजदेखि नै उद्घाटन गरेर सधैँको लागि हामी
यो त है। ओहो मेरो मित्र।
वृन्दा भोज उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। आदरणीय भक्तजनहरू, कृपया तपाईँहरूले मन्दिरमा अगरबत्ती बालिसकेपछि यहाँ बाहिर अगरबत्ती हामीले थालीमा राखेका छौँ। गुप्तदान रु 105 रुपियाँ।
अब माथि माथि नै।
निर्मित रामको उहाँले 105 रुपियाँ सहयोग गर्नुभएको छ।
बाटो छ।
छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। यसै गरी भक्तजनहरू, आज तपाईँहरूले 6-7 वर्ष अगाडिदेखि जुन थोपा थोपा सहयोग गर्दै आउनु भएको छ, यसै पारादेखि हामी सूर्य भगवानको मूर्ति निर्माण कार्य सफल भएर यसै पाराले उद्घाटन गरेका छौँ। र अब आउँदो दिनमा अझै पनि भव्यताका साथ यो युनिट समूहले तपाईँहरूको सानो सानो सहयोगले गर्दाखेरि अझै पनि मन्दिर निर्माणदेखि लिएर ठुलो पर्यटक बनाउने आशाका साथ छठ पूजाको मूर्ति निर्माणका कार्य सम्पन्न भएको छ। प्रेम से बोलो छठी मैया की, प्रेम से बोलो छठी मैया की। यसै गरी सरोज थापा हल्दीबारी 2, उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। रुद्र खड्का भद्रपुर 4, उहाँले मन्दिरको नाममा रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की।
दाइ नमस्कार।
यसै गरी भक्तजनहरू, यहाँ भट भनेको चाबी भेटेको छ, कसैको हराएको छ भने कृपया मन्दिर परिसर अगाडि आइदिनु होला। भट भनेको चाबी
भटभटेको चाबी हो।
एबी गोयल शिवाकोटी, एबी गोयल शिवाकोटी मोरङ, उहाँले छठ माताको नाममा यो 150 सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। सिन्धु चौधरी भद्रपुर 8, उहाँले छठ माताको नाममा 205 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। अभिषेक छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की।
500। 4 नम्बर नभए भद्रपुर 3 लेख्नु न हौ, यहीँको त हामी
हाम्रा राप्रपाका आदरणीय दाई राजेन्द्र लिङदेनज्यूले भद्रपुर हर्दीबारी उहाँले छठ माताको नाममा रु 5100 रुपियाँ मन्दिरको नाममा सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। श्याराम कुर्मी भद्रपुर 10 उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। यसै गरी धन्यवाद दिन चाहन्छौँ भद्रपुर वडा प्रहरी कार्यालयका सम्पूर्ण युनिटलाई, जुन आज उहाँहरूले निर्धक्क भएर सहयोग पुर्याएर काम गरिदिनु भएको छ। यस युनिट समूहको तर्फबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। कृपया तपाईँहरूले रसिद दिँदाखेरि सहयोग गर्दाखेरि रसिद लानु चाहिँ नबिर्सिदिनु। हाम्रा आदरणीय दाई बसन्त बानिया कचन कपाल उहाँले छठ माताको नाममा रु 2100 सहयोग गरिदिनु भएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। गणेश प्रसाद लिम्बू भद्रपुर 8 किराँत कोलेली उहाँले छठ माताको नाममा रु 320 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। गङ्गा राजवंशी भद्रपुर 5 उहाँले छठ माताको नाममा रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। श्यामलाल राजवंशी भद्रपुर वडा नम्बर 4 उहाँले छठ माताको नाममा रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। सवित्रा कुरागाई भद्रपुर 10 उहाँले छठ माताको नाममा रु 155 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। दिल्ली खरेलज्यू भद्रपुर 8 उहाँले छठ माताको नाममा रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। श्याम राजवंशी भद्रपुर 4 उहाँले छठ माताको नाममा रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। आरपी सुब्बा प्रगति मार्ग एसपी मोड उहाँले छठ माताको नाममा रु 120 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। आदरणीय स्वयंसेवक भाइहरू, त्यहाँ दण्डवतमा मान्छे आउँदैछ, भक्तजन आउँदैछ, कृपया बाटो खाली गरिदिनु होला। आदरणीय भक्तजनहरू, हाम्रो भोलिन्टियर स्वयंसेवक साथीहरू, दण्डवत गर्ने भक्तजन आउँदै हुनुहुन्छ, कृपया बाटो खाली गरिदिनु होला। भीमकुमारी राई भद्रपुर 9 उहाँले छठ माताको नाममा रु 255 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। केदार शर्माज्यू भद्रपुर 6 उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। हरिकुमारी ढकाल, रुक्मणी ढकाल भद्रपुर 9 उहाँले छठ माताको नाममा रु 110 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की।
यता देख्दा हामीलाई पनि भइहाल्छ क्या।
भद्रपुर 1 उहाँले छठ माताको नाममा रु 110 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की। अम्बिका कार्की भद्रपुर 5 उहाँले छठ माताको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की।
खोलामा जाने गइसके।
श्रेष्ठ लक्ष्मी श्रेष्ठ भद्रपुर।
छठ माताको नाममा रु 110 रुपियाँ सहयोग गर्नुभएको छ। छठ माताले उहाँको हरेक मनोकामना पुरा गरोस्, उहाँको चिताको काम पुरा होस्। जय छठी माता की।
ए नमस्ते नमस्ते।
लाइटम्यान राजन भाइ बारम्बार तपाईँलाई आउँदैछौँ, तपाईँ जहाँ भए तापनि। राजेश मण्डल आपने যেখানে থাকেন আপনাকে অনেক
मेरो दाजु, आयो।
ডাকা হচ্ছে, আপনি আমাদের সাথে যোগাযোগ করুন। ধন্যবাদ। आदरणीय भक्तजनहरू,
यो कसको पैसाले गरे यो?
बाबु सुनि सुनि एकदम कामहरू राम्रो गर्नुपर्छ क्या, कामलाई मान्छेले दिने हो नि त, अनुहार हेरेर दिने होइन।
अब 5 वर्ष बिताएँ, 5 वर्षमा 2 वर्ष काम गर्न पाएँ, 2 वर्ष कोरोनाले नै गयो, छोपेर मान्छे मान्छे भेट्नुपर्ने दिन आयो। तर अब धेरै गरेँ भन्न त छैन, तर हजुरहरूको इज्जत राखेँ, यो क्षेत्रको इज्जत जाने काम गरिनँ भन्ने छ। आगामी दिनमा अरू पूर्ण गर्छु।
बालन साले जस्तो हानिदिनु पर्छ।
हो, म चाहिँ हो, त्यसमा त
डोजर सबैले चलाएपछि ठिक हुन्छ। मुखको डोजर, कामको डोजर, जे जेले कमी छ त्यही त्यही चलाउनु पर्छ। अस्ति मेरो दादा आउनु भएको थियो,
तपाईँसँग एउटा छलफलै गर्नु थियो समस्याको बारेमा।
के हो तपाईँको घर अगाडिको बाटो यस्तै हो?
ल साथीहरू है, यो चाहिँ राम्रो भएछ एकदमै, यो चाहिँ चित्त बुझ्दो भयो।
यो चाहिँ तलैसम्म छ।
एकछिन ल, एकछिन ल।
के छ भाइ राजा?
र धेरै धेरै शुभकामना सम्पूर्ण परिवार। ल युवा साथीहरू, धेरै धेरै शुभकामना छ। फाइनल हो गेल त, फाइनल छ, फाइनल भएको छ। अब यो छठ सकेर जाउँ। ठिक छ। ल साथीहरू, है ल है, छठको शुभकामना है सब साथीहरूलाई है।
नमस्ते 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 नमस्ते।
ल धेरै धेरै शुभकामना छ है। ल साथीहरू, शुभकामना छ है,
हेलो नमस्ते नमस्ते।
धेरै धेरै शुभकामना छ है।
श्यामले
धेरै धेरै शुभकामना छ है
ओ प्रेमा दाइ आउनु न, आउनु
सबलाई, युवाहरूलाई, भाइहरूलाई। ल धेरै धेरै शुभकामना।
भेटो।
दिदीबहिनीहरूलाई नमस्कार है।
दाजुभाइ सँगै छौँ। शुभकामना। ल
आराम हुनुहुन्छ ल, धेरै धेरै शुभकामना छ है। अघिल्लो दिन त आइहाल्नुहुन्छ। खै दिदी हाम्रो फोटो बाटो पाइँदैन, पाइँदैन।
कति लामो छ?
नमस्ते बाबु, के नाम हो? एउटा फोटो खिच्नु, सेल्फी हान्नु ल। खै
हेलो हजुर, यहाँ बाटो माथि तलतिर आउँदैछौँ, तपाईँ कहाँनिर? ए गाडीमा आउनु न, गाडीमा। ल गाडीमा बसिराख्नु न ल। चिन्नुहुन्छ?
दाजु मुकेश मित्र अङ्कलले परिचय गराउनु पर्छ, अलिक पुरानो भयो कि।
अङ्कलले मलाई परिचय गराउनु पर्छ।
धेरै धेरै शुभकामना। तिम्रो उमेर पनि धेरै बाँकी छ, मेरो पनि बाँकी छ।
तिमीले कुनै बेला मलाई माया गरेको हो, तिमीलाई मैले गुण तिर्न पाएको छैन।
तपाईँले मलाई गुण तिर्नु पर्दैन अङ्कल त्यसको।
अहिले औँलामा गरिने 4 जना 5 जना मध्ये तिमी उग्र भइरहेछ, नगर ल। मैले अनुरोध गरेँ सबैजना।
ओके, तपाईँले मेरो गुण तिर्नु पर्दैन अङ्कल।
छठी माताको दिन मैले तिमीलाई मागेको है।
आफ्नै भाइ हो।
शुभकामना छ। आराम हुनुहुन्छ? दाइ।
शुभकामना।
बसन्त बानिया।
नमस्कार, शुभकामना है।
खोलामा बसेको मान्छे।
नमस्ते।
ल साथीहरू,
नमस्ते।
नमस्कार। ए के छ दिनेश, ठिक छ? ल है, मैले चाहिँ नि अब यहीँ भेटेँ। ल दिनेश खै, दिनेश हाम्रो फोटो खिचौँ यहाँ।
अलिकति अगाडि दिनु क्यामेरा।
बाटो अलिकति छोडिदिउँ है त्यता।
नमस्ते।
जसराली खबर ठिक छ? सबलाई छठको शुभकामना छ है धेरै धेरै।
के छ खबर? ठिक छ? नमस्कार नमस्कार नमस्कार। ठिक छ।
ल साथीहरू, ए के छ, ठिक छ? ल साथीहरू सबलाई शुभकामना छ है।
ए काका
भाइ राजा।
युवा साथीहरूकै
ठिक छ होइन? ल विकास।
ल साथीहरू नमस्कार है सबलाई। ल शुभकामना छ है सब साथीहरूलाई।
साह्रै पूजा लाग्छ
यो
कति छ पैसा? धेरै छ, धेरै धेरै छ, पुरै हेर्न कहाँ छ कहाँ।
मैले समयमा भोट माग्दा पठामारीमा भोट माग्न गएँ, मेची काममा यता पनि बस्ती यता पनि बस्ती छ, यता पनि बिहारको बस्ती छ, यता पनि अब यता भोट माग्न
छैन।
किशोर सिटौलाले थाहा पायो भने अहिले हटाउँछ।
यताबाट सुरु गर्नु।
एकदम फ्रेन्डली फेस लागिरहेको तर भन्न सक्दिनँ। होइन हो, त्यही त हो त। कहिले आउनु? पछि पाइन्छ। ल छठको शुभकामना छ है।
नमस्ते, नमस्ते, आराम हजुर। छठको शुभकामना है सर, एकदमै खुसी लाग्यो आज यहाँ देख्दा।
यता के अरे यता त्यही त हो हनुमान त आउँछ पक्रिँदा। कहाँनिर मलाई चिनेको छ त? धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ है। ल नमस्कार है।
नमस्ते, धेरै धेरै शुभकामना।
एकैछिन मलाई सपोर्ट चाहियो, चार्ज सक्यो क्या।
कहाँ छ ब्याट्री?
यो
हाम्रो केटाहरू
ए चिने
हाम्रो काका गाउँले काका।
यो मेरो बतासु, म त यता आएँ।
दाइ नमस्ते।
धेरै खुसी लाग्यो मलाई। ठिक रहँदिन? एकदम धेरै खुसी लाग्यो।
एक्लै लडाइँ लडेको मान्छे।
दाइ नमस्ते, शुभकामना।
के छ त्यत्रो? ठिक छ ल है, धेरै धेरै शुभकामना छ है। नमस्कार, के छ? धेरै धेरै शुभकामना छ है। ल।
नानीहरू फोटो खिच्दैछ।
दिपको भन्दा दाइले मोबाइल मिसाउनु रहेछ, के दिपको होइन, सबै मोबाइल लिइसकेपछि होइन,
अलि मिलाएर त्यसबाट खिचाइ केटा हो।
एकदम मिलाएर दाइ हेर्छ आउनुभयो। मभन्दा आउनु भएन, मभन्दा त हेर्छ आउनु भएन नि फेरि।
के गर्नु?
ल धेरै धेरै शुभकामना छ है सबैजनालाई।
शुभकामना दाजु, शुभकामना।
सबलाई धेरै धेरै शुभकामना। धेरै धेरै शुभकामना है। ल धेरै धेरै शुभकामना छ। ए आमा नमस्कार। ल होइन लगाउनु मास्क मान्छे। ल ल ल ल यहाँ खिचिराख्नु। अनि कहाँ भयो, के गर्दै? नमस्ते नमस्ते। ल शुभकामना, ल धेरै धेरै शुभकामना छ है।
के छ खबर?
अनि बहिनी के हो बसन्तमा यस्तो आउनु?
अगाडि भिड थोरै कन्ट्रोल गरिदिनु, अगाडि भिड थोरै कन्ट्रोल गरिदिनु न।
हुँदैन, केही गर्न पनि सकिन्न।
नमस्ते
बुढोलाई भिडियो भइरहेको नि, बाबालाई पनि त बाटो बनाइदिनु पर्यो नि त, यहाँ बाटो बनाइदिनु पर्छ।
नमस्ते छोरीहरू सबलाई धेरै धेरै शुभकामना छ।
तिम्रो बुझिएन फोन बुझिएन तिम्रो।
ल
हजुर
दाजुभाइको यहाँ भेट गर्नु, धेरै धेरै शुभकामना छ है। ल ठिक छ।
नमस्कार, धेरै धेरै शुभकामना छ। आराम हुनुहुन्छ? होइन, सुन्नु त, तल जानुहुन्न, तल जानुहुन्न, ए तल जानुहुन्न, तल जानुहुन्न।
होइन तल ठिक छ भन्ने तलबाट ठिक
होइन, तल स्टलमा गयो कि अनि मान्छे सबै भेट्नुहुन्न, उनीहरू आफ्नो पूजामा हुन्छ, डिस्टर्ब हुन्छ। यो अघि अनुभव गरिसक्यो, यही सबै मान्छे भेट्नु, अनि मान्छे भेट्नु छ उहाँ।
त्यहाँ आफ्नो ध्यानमा छ हो त, होइन त्यहाँ
के भयो तल नजाने?
तल सबै खोलाको पानीमा बसिरहेको छ, पूजामा हुन्छ, सबै भेट्नुहुन्छ।
यो बाटो भयो भने तपाईँलाई त्यहाँबाट तलबाट फर्किनु त मान्छे धेरै हुन्छ कि तल त भोलिपल्ट बिहानै आउनुपर्छ, धेरै लामो छ, नर्सिङको बगानसम्म छ। अनि उता बाटो छैन नि दाइ, अनि यता तलबाट जानु पर्यो, जानै पर्छ, तलबाट जानु, अनि तलबाट ठिक छ, यसो मिल्छ तल बाटो, यहाँबाट सिद्धिन्छ नि त, माथि बाटो छैन नि, छैन छैन बाटो,
तल लिक तल लिक मिल्दैन, सिद्धिएपछि झरौँ न।
तर मान्छे त यहाँ छ नि त धेरै, यहाँ त भेट्दैन फेरि कसैलाई। तल त
यहाँ हाम्रो साथीहरूले कुरा बुझेन, मान्छे जहाँ मान्छे भेट्ने होइन त,
तल
माथि बाटो छैन,
जहाँ छ त्यहाँबाट तल जाउँ, त्यहाँबाट त्यहाँबाट।
त्यहाँबाट बाटो छ,
योपालि चाहिँ मान्छे छ है, योपालि भन्दा चाहिँ
नमस्ते, के छ?
परबाट हेरेछ नि।
धेरै धेरै शुभकामना
ठिक छ नि, छठको धेरै धेरै शुभकामना। अब
अगाडि छोड्दै भाइ तपाईँले। Excuse me please, this side way, one side, one side, one side please, one side please.
ल ल ल ल युवाहरू,
होइन दाजु, देखाइदिनु न, अलिक पोस्ट गरिदिनु न मलाई पनि।
दाइ हाम्रो
हजुरको बस्नु छ, हजुरको बस्नु छ।
ए ल दाजु, धेरै धेरै धन्यवाद दाजु।
यसमा स्न्याप हाल्नु त, एउटा स्न्याप जाउँ, म त हिँड्दै हिँड्दै
यहाँ चाहिँ मान्छेले नभेटेपछि परबाट भनिदिइहाल्छ क्या, त्यहाँनिर भन्दैन नि त।
मेसेज हाल्नु। त्यही त भन्नु।
हो त, यो हो त, यो हो भनिरहेको छ क्या।
देव भाइ, देव भाइ, बोसले त मेरो त फोन पनि उठाउँदैन खासमा, माल माग्छ भनेर क्या, अर्कोतिर पेलिरहेछ माल भन्छ
दाइ आउनुहुन्छ होला भोलि या पर्सि। होइन छैन छैन, अनेस्टली म यहीँ छु त, तपाईँले ट्रान्सपरेन्ट भनिदिइहाल्छु, त्यसको मामलामा ढुक्क हुनु दाइ, 5 पैसा काट्दैन।
दाजु ल है, ल है, नमस्ते नमस्ते, धेरै धेरै छठको शुभकामना।
ए एकदमै धेरै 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 शुभकामना छ, धेरै धेरै शुभकामना छ। ओ के छ?
अरे
ल धेरै धेरै शुभकामना छ।
भेटघाट
ल एकदम धेरै धेरै शुभकामना छ है। चिन्नुहुन्छ मलाई?
चुनावमा धेरै खटेको छन्
ल ल साथीहरू सबलाई नमस्कार है।
ल प्याजी पकौडा सब।
अब यो
भाइ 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 दाजु नमस्कार है, नमस्कार नमस्कार। ल
नमस्कार नमस्कार नमस्कार।
नमस्ते सर, नमस्ते सर, आराम छठको शुभकामना है सर। नमस्ते, धेरै धेरै शुभकामना।
हो त्यही मैले पर्दैन आह्वान पत्र भने त्यसैलाई गर्ने हो। ठिक छ, त्यो अरू सबै फ्याँकिदिने, अरू केही चाहिँदैन है। राख्ने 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 राख्ने। धेरै धेरै शुभकामना छ है।
जय घटो तिम्रो
धेरै धेरै शुभकामना है।
दाजुभाइ।
गुस्सा नकरिस नारी साइस।
हाम्रो मधु
होइन अहिले
अनुगमनको अहिले
अनुगमनले आज ब्यानर स्यानर देखेको देखेन।
भित्र अड्क्यो अड्क्यो अड्क्यो, ल अड्क्यो है, अड्क्यो अड्क्यो।
हामी त फेरि यता फर्केर उताबाट जानु पर्यो।
के साह्रो राम्रो भएको यार तिमी यार। के छ
सुन्दैछ?
के छ खबर?
ठिक छ ल है, यति भए पुग्छ होला।
तिमी कहिले आएको? यतै हो तिमी?
भेटघाट छैन अहिले चाहिँ।
ल है साथीहरू सब नमस्कार है, नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते, शुभकामना छठको है।
ल है
नमस्ते नमस्ते नमस्ते।
शर्मिला, how are you? ठिक छ ल, हाम्रो कुरा बाँकी छ।
खेलेरै मार्छ। नमस्ते नमस्ते।
धेरै धेरै शुभकामना छ। कहाँ हो यहाँ?
ओहो सर ठिक छ।
ए
अनि यसो छठको यसो शुभकामना भन्दै होइन, जमानाबाट लु एकदम शुभकामना।
शुभ नाम के हो? ए शर्मिला, जय नेपाल। धेरै धेरै शुभकामना गुरुआमा, नमस्ते।
नमस्ते नमस्ते,
राजेन्द्र लिङदेन, एकदमै धेरै धेरै शुभकामना छ। हो त्यही त।
शुभकामना छ है।
होइन,
धेरै धेरै शुभकामना।
यति राखिदियो है। नमस्ते नमस्ते।
के छ मेरो दाजु?
ए एउटा त खाली छ नि त, एउटा त खाली छ नि, दाइको लागि त छ नि। बसन्तको लागि काम लागेन, लाग्छ नि, लाग्दैन?
हेमला
अपराध लाग्छ नि फेरि है।
अपराध लाग्दैन, अपराध गर्दिनँ भन्नु पर्यो। नगरेपछि लाग्छ।
छोरीहरू यता आउनु। बिस्तारै बिस्तारै। सबलाई नमस्कार है, शुभकामना है।
पुलको छेउमा आइपुगे।
त्यति दिन भयो। ए
आउनु यता बस्नु न, अगाडिबाट दिनु, अगाडिबाट।
आउनु त।
है, यता अगाडिबाट।
धेरै धेरै शुभकामना।
ल
त्यही त अन्त भेटै हुँदैन नि। निस्किने हो।
निर्मल, मेन रोडबाट पुलमाथि मान्छे छ पुरा धेरै।
आएर
त्यो ड्राइभरलाई भन्नु।
कता त
अब दाइलाई सोध्नु पर्छ। पुलमाथि मान्छे पुरा बसेको छ। हुन्छ, एक लाख पुलमा
हेलो सूर्यमा, हेलो सूर्यमा।
हो त्यस्तै
कहाँ लिएर
त्यसै गरी सङ्गीता राई भद्रपुरबाट हामीलाई 105 रुपियाँ हामीलाई प्राप्त गरेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद सङ्गीता राई।
तिमी अगाडि नहिँड, बाटो खोल्दै जानुपर्छ।
साइडबाट हेर्नु ल।
भवेश राजवंशी 150, 120 रुपियाँ। भवेश राजवंशी, भवेश राजवंशी 120 रुपियाँ। धेरै धेरै धन्यवाद छ भाइ। कमसे पैसा दिइसकेपछि रसिद लिएर जानु होला। मोहन कुमार श्रेष्ठ भद्रपुर 10बाट 150 रुपियाँ हामीलाई यस पूजाको लागि प्रदान गर्नुभएको छ। छठ मैयाले उहाँको सम्पूर्ण मनोकामना पुरा गर्नुहुनेछ। प्रकाश निरौला 200 रुपियाँ रसिद हुनुहुन्जेल रसिद लिएर जानुहोस्। ल आउनुहोस्, सहयोगको प्रक्रिया जारी छ। तपाईँको सानो सहयोगले तपाईँ ठुलो पुण्यको भागी बन्नुहुनेछ।
यता यता यता। नमस्कार नमस्कार राजेन्द्र। यहाँ बसन्त बारी मैले आएको छ।
सँगै छौँ हामी।
ल धेरै धेरै शुभकामना।
नेताजीहरूलाई स्वागत छ। दुलाल दाई विधाननगरबाट 100 भारू हामीलाई प्राप्त भएको छ।
ल, धेरै धेरै शुभकामना छ है।
उहाँलाई धेरै धेरै धन्यवाद। छठ मैयाले आफ्ना सब मनोकामना पुरा गर्वे। जय छठ मैया। दुलाल दाई धन्यवाद, बहुत बहुत धन्यवाद। आफ्ना सहयोगहरू जन्म बहुत बहुत धन्यवाद।
के छ?
आउनुहोस्, हाम्रो स्टल खाली भइसकेको छ।
नमस्ते नमस्ते छोरा, हात मिलाउनु। म राजेन्द्र लिङदेन भन्ने मान्छे हो। फुल ड्याडी, आजकल फुल ड्याडी भन्छ नि, बुवाको दाइ।
ठिक छ।
नमस्ते भाइ, नमस्ते।
कमल माझी भद्रपुर 5बाट हामीले 100 रुपियाँ प्राप्त भएको छ। कमल भाइ धेरै धेरै धन्यवाद।
यस्तो प्राप्त गरेको छ भन्ने ठाउँ धेरै ठाउँ राखेको छ कि क्या हो?
छठ मैयाले तपाईँको मनोकामना पुरा गर्नु नै हुनेछ। आउनुहोस्, सहयोगको क्रम जारी छ।
अघि माथि पनि प्राप्त गरेको थियो भन्ने माथि पनि थियो।
धेरै उत्साहका साथ हामीले सहयोग गरिरहेका छौँ। बाबुराम पाण्डेबाट हामीलाई छठ पूजाको लागि
अब म डाङ्गीबारी जान्छु। अब म डाङ्गीबारी जान्छु यहाँबाट, होइन, भोलि काठमाडौँ लाग्छु। हो, भन्नु है।
दाजु त्यो अलिकति समय छ भने नि रिना दिदीको त्यो
जाने जाने
शिक्षाहरू भेटेर टाइमै छैन दाजु।
मिलाइहाल्छ
त्यहाँ यस्तो छ, रिनाजी अलिक उफ्रेछ भएको छ त्यो ठाउँमा, त्यहाँ अलिक उ छ नि त, अब काङ्ग्रेसको यता आइदिनु भयो भने म
हो र। हाम्रो सन्थाल उम्मेदवार छ, एक दिन लगेर घुमाइदेऊ है। पुलतिर अब नजाने टाइम छैन, अब अँध्यारो हुन्छ, मान्छे पनि चिनिँदैन अब, होइन। यतै यतै
पुलसम्म चाहिँ जाने हो कि
अब यता लग्यो अब यता अँध्यारो भयो। के गर्नुपर्छ?
केही छैन यता लागि के भन्नु
होइन दाजु, सब कुरा कहिलेकाहीँ
फोकटमा
फोकटमा रिस उठ्छ नि कहिलेकाहीँ मान्छेलाई। यो दाजुले भन्नु भन्दैन, फोन पनि गर्दैन।
दाजु इन्द्र दाई, अरे मेरो दाजु के हो
मैले त्यही भनेको थिएँ, कहिले फोन उठ्दैन, केमा रिसाइराखेको हुन्छ मान्छे थाहा हुँदैन नि, त्यस कारणले नरिसाउ भनेपछि त सक्यो नि त।
इन्द्र दाई,
के छ, ठिक छ?
इन्द्र
जय राष्ट्र, जय राष्ट्र।
इन्द्र दाई
निकै बेर भयो, एक घन्टा जस्तो भयो।
हाम्रो गाडी बोलेको छ।
ए छोरा, ल किन
बुवाको कुरा ठिक छ नि, लागिरहनु भएको छ। बुढो मान्छे कहाँ
ए